नमस्कार, मेरो नाम प्रेम कुमार राई। आज तपाईहरुकै साथ सपोर्ट अनि मायाको कारण अडिसनमा सेलेक्ट भएर ब्याटल राउन्डसम्म आएको छु र आशा छ आगामी दिनहरूमा पनि यसरी नै माया अनि साथ सपोर्ट दिनुहुन्छ भनेर। आज तपाईहरुको माझमा कलाकारको जीवन शीर्षक लिएर उपस्थित भएको छु। कलाकारको जीवन देख्दा आहा लाग्छ अनि सुन्दा डाहा लाग्छ। मनसँग मनको बन्दगी, एक कलाकारको जिन्दगी, सारा तन मन अनि ध्यान समर्पण, एक कलाकारको जीवन। कति मिठो लाग्छ सुन्दा अनि कति मिठो उच्चारण गर्दा कलाकार अनि सुपरस्टार हिरो भन्नलाई। अनि कति गाह्रो होला, कति कठिन होला, कति सङ्घर्ष गर्नु पर्ला त कलाकार बन्नलाई। कलाकार जीवनको यात्रा सबैभन्दा पहिलो सङ्घर्षको सिँढी घर परिवार। घर परिवारको इच्छा पनि हुँदैन अनि छोराछोरीहरूमा आफ्नै सपनाहरू हुन्छन्। छोराछोरीहरूको सोच हुन्छ आफूलाई कलाकार बन्ने, केही बन्ने, अनि बुबा आमाको सोच बेग्लै हुन्छ, छोराछोरीहरूलाई यस्तो बनाउँछु त्यस्तो बनाउँछु। सङ्घर्षको पहिलो सिँढीमा नै प्राय कलाकार सपना बोकेर हिँड्ने यात्राहरू लड्ने गर्छन्। विकल्प नै त्यस्तो आइदिएको हुन्छ कि त घर परिवारलाई रोज्नुपर्ने या त सपनालाई रोज्नुपर्ने, यस्ता खालको विकल्पहरू पनि आइपर्छन्। कुनै कुनै त्यस्ता हुन्छन् अब मनभरि सजाएका सपनाहरू अनि लिएका सोच विचारहरू दबाएर आँखाभरि भावनाको लहरहरू रसाएर आफ्नो सपनालाई त्यागेर भुलेर घर परिवारलाई रोज्ने। अनि कुनै कुनै त्यस्ता पनि हुन्छन् जो बुबा आमाका यातनाहरू, ती पीडाहरू अनि वचन टुकसलाई मनमा दबाएर सजाएका सपनाहरू अनि लिएका उद्देश्यहरू भावनाको लहरहरू सजाएर आफ्नो सपनालाई रोज्ने अनि आफ्नो गन्तव्यतिर लाग्ने। यसरी नै यो कलाकारको जीवन सुरु हुन्छ अनि सङ्घर्षको मैदानमा उत्रिनु पर्ने हुन्छ। साथ दिने कोही हुँदैनन्, सहयोग गर्ने कोही हुँदैनन्। आफ्नो सपनाको लागि एक्लै लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। साथीभाइ हुन्छन् अनि आफन्तजन हुन्छन्, त यो गर्न सक्दैनस्, त्यो गर्न सक्दैनस्, नगर, त्यस्तो नगरेकै बेस हुन्छ। खालि साथीभाइ र आफन्तजन हुन्छन् मनोबल गिराउने, त यो त गर्न सक्दैनस्, नगर, नजा, त्यस्तो नगर भनेर, यो गर त्यो गर, म साथ दिन्छु, सहयोग दिन्छु भन्ने कोही पनि हुँदैन। बिस्तारै सङ्घर्ष गर्दा गर्दा एक दिन सङ्घर्षको मैदानमा उत्रिन्छ अनि आफ्नो सामर्थ्य क्षमता देखाउने अवसर पाउन एकदमै कठिन हुन्छ। बल्ल बल्ल कुनै कुनै बेला अवसरहरू आउँछ, पाइन्छन् अनि समाजको दबाब आउँछ त्यही, हे फलानाको छोरो फलानाको छोरी यस्तो गरेछ त्यस्तो गरेछ। अनि कुनै हुन्छन् त्यसले के गर्न सक्छ र, त्यसले के नै गर्छ र हौ, त्यसले गर्न सक्ने के छ र। अनि अवसर पाइन्छ अनि केही गरेर देखाइन्छ। अनि समाजका आधा जनहरूले भन्छन् ए वेश्यावृत्तिहरूको सङ्गठनमा लागेछ, वेश्यावृत्तिहरूको सङ्गठन बनाउँदैछ अरे त्यसले, अरू के भन्छ र। अनि 100 जनामा दुई चारजना हुन्छन्, बिचरा त्यति धेरै सङ्घर्ष गरेको थियो, त्यति धेरै दुःख कष्ट गर्यो, यातनाहरू भोगेर आज आफ्नो सपना पुरा गरेछ, ढिलाइ भए पनि। हाम्रो नेपाली समाज नै यस्तो छ, सकारात्मक सोचभन्दा नकारात्मक सोचले नै भरिएको छ नेपाली समाज। हरेक कलाकार बन्छु भन्ने छोराछोरीहरूको बुबा आमा भुवन केसी र झरना थापा जस्तो हुँदैनन्। म उदाहरण दिन बाध्य हुन्छु र कुनै कुनै छोराछोरीहरू त्यस्ता पनि हुन्छन्, दीपक राजगिरी, दिपाश्री निरौला अनि के के अधिकारी, जसलाई सङ्घर्षको परिभाषा मिठो गरी आउँछ र जसले सङ्घर्ष शब्दको अर्थ मिठो तरिकाले सम्झाइदिन सक्नुहुन्छ। कलाकार बन्न अनि कलाकार उपनाम बोक्न त्यति सहज छैन यो नेपाली समाजको अगाडि अनि साथीभाइ आफन्तजनको अगाडि। यति धेरै सारा त्यागहरू गरेर आफ्ना सपनाहरूलाई आफू एक्लैले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। कति धेरै दुःख र कष्टहरू छन् र बाहिर दुनियाँले देख्दाखेरि अब कुनैले राम्रो भन्छ, कुनैले नराम्रो। आयो के गर्छ र हौ त्यसले, के गर्यो त, ए त्यस्तै हो यस्तै हो, कुरा काट्नेहरूको कमी हुँदैन। साथीभाइहरू कुनै कुनै हुन्छन् सफलतापछि मलाई थाहा थियो यसले के गर्छ है, यसले गर्न सक्छ भन्ने मलाई पहिले नै थाहा थियो भन्ने चिप्ले कुराहरू लाएर आउँछन्। यस्तै हो कलाकारको जिन्दगी, सोचे जस्तो हुन्न।
अघि पनि भनिसकेँ, हेर्ने बेला मात्र आहा कति राम्रो भनिन्छ अनि कति राम्रो लाग्छ सुन्दाखेरि, आफूलाई पनि बनौँ बनौँ त्यस्तै गरौँ जस्तो लाग्छ, तर व्यवहारमा गर्न खोज्न र सपनाहरू पुरा गर्न एकदमै कठिनाइ हुन्छ। म मेरो जीवन कथालाई पनि थोरै जोड्न चाहेँ, किनकि म पनि कलाकार अनि लेखक बन्छु भनेर सङ्घर्षको मैदानमा उत्रिएको एक यात्रु हुँ। कक्षा 7 पढ्दा नै म एक राम्रो लेखक अनि कलाकार बन्छु भनेर मैले निर्णय लिइसकेको थिएँ। मेरो बुबाको सपना थियो मलाई लाउरे बनाउनु पर्छ भन्ने। अनि म हुर्केको, म बसेको र बढेको समाजको विशेषता नै त्यही थियो। लाउरेलाई मात्रै मान्छे गनिने त्यहाँ, अरू अन्य पेसाका मान्छेहरू नै होइनन् झैँ गर्थे। बुबाको कुरालाई म नसुने झैँ गरी आफ्नै सपनालाई मात्रै पछ्याएँ। मम्मी केही भन्नुहुन्न थियो, किनकि म जे जस्तो कुरा गरेर गए पनि मम्मीको मन जहिले पनि जित्न सक्थेँ। यही सपनाहरू बोकेर 2019मा म काठमाडौँ प्रवेश गरेँ। काठमाडौँमा पाइला टेक्ने ठाउँहरू थिएनन्, मान्छेहरूको भिड त्यति, तर त्यहाँ म एक्लो थिएँ, किनकि मसँग मेरो सपना मात्रै थियो। मेरो आफ्नो भन्नु नि कोही थिएन र साथ दिन्छु भन्ने नि कोही थिएन। धेरै सङ्घर्ष गरियो, धेरै हिँड्यो, तर अवसरहरू कहीँ कतै पनि पाइएन। कक्षा 7मा पढ्दैदेखि लेख्दै गरेको ती डायरीहरू अनि अभ्यास पुस्तिकाहरू झोलाभरि बोकेर हिँडिन्थ्यो। हरेक स्टेसनतिर र हरेक स्टुडियोतिर, हरेक फिल्म प्रोडक्सन संस्थातिर भन्ने गर्थे उहाँहरू, भाइ छोडेर जाऊ, राम्रो छ भने हामी सम्पर्क गर्छौँ, हामी पढ्छौँ, छोडेर जाऊ। त्यति धेरै समय लाएर लेखेको अनि स्ट्रगल गरेर जम्मा गरिराखेको कुराहरू त्यसरी छोड्न मनले पनि मान्दैन थियो। सङ्घर्ष गर्दा गर्दा थाक्न थाक्न लागिसकेको थिएँ म। कता कता निद्न निद्न लागेका थिए आशाहरू। अनि सोच्थेँ कहिलेकाहीँ त कि एक्लोपन नै हो मेरो जिन्दगीको परिभाषाहरू, आत्तिन थालेको थिएँ म। तर मनलाई स्थिर राखेँ। बिस्तारै समयहरू बित्दै गए अनि धेरै समयपछि म फेरि घर फर्केँ। रित्तो हात अनि रित्तो शरीरहरूको जस्तै भनौँ न, खाली मनहरू लिएर गाउँ फर्केँ। सबै कुरा फेरिसकेको थिएँ, तर मेरो मम्मी र बाबाहरू कहिल्यै फेरिनु भएको थिएन। बाबाको सोच त्यही थियो आजको दिनमा पनि। मलाई केही भन्न सक्नुहुन्न थियो। एक दिन थोरै रक्सी खाएर आउनुभएछ हल्का, अनि रक्सीको नसामा बोल्नुभयो कि सम्झेर, मेरो भविष्यलाई नै सम्झेर भन्नुभयो, छोरा धेरै हिँडिसक्यौ तिमी, छोडिदेऊ अब, यो समाज नै स्वार्थी छ, संसार स्वार्थी छ, तिमी एक्लो छौ, तिमी केही गर्न सक्दैनौ, अब भनेको मान, हिजोको दिनमा लाउरे बन, लाउरे खानुपर्छ भने, तर मानेनौ तिमीले, वास्तै गरेनौ। अब म तिम्रो मामासँग कुरा गरिदिन्छु, तिमी वकिल बन्नुपर्छ मेरो लागि भए पनि। यसो सोचेँ, मैले नाइ भन्न सकिनँ बुबाको कुरालाई। हुन्छ बाबा भने। अनि बाबा मामासँग कुरा गर्नुभयो, 2-3 चोटि नै धाउनुभयो। अनि मामाले भन्नुहुन्थ्यो, मामा पनि आफ्नो हुनुहुन्न थियो, फेरि मित मामा हुनुहुन्थ्यो। हुन्छ भान्जाले त्यही पढेको छ, ट्यालेन्ट छ भन्ने सुनेको छु, गरिदिउँला, म सहयोग गर्छु, केही समयसम्म पर्ख भन्ने गर्नुहुन्थ्यो। धेरै समयसम्म पर्खेँ अनि मलाई कुनै सम्पर्क नै गर्नु भएन मामाले। म आफै सम्पर्क गरेँ, तर मामा सम्पर्कमा कहिल्यै आउनु भएन। कहिले अरूले फोन उठाउनुहुन्थ्यो त कहिले कल नै रिसिभ गर्नुहुन्न थिए। अनि मैले सोचेँ म जस्तो हजारौँ भान्जाहरू होला मामाको खुट्टा समाउने, अनि मलाई यस्तो गरिदिनुहोस् त्यस्तो सहयोग गर्नु भन्ने। अनि मैले आशा मारेको थिएँ त पनि फेरि म काठमाडौँ प्रवेश गरेँ। अनि अहिले चाहिँ विभिन्न जिल्लाका धेरै जिल्लाका साथीहरू मिलेका छौँ हामी, चिनजान छ धेरैजनासँग। अनि जिन्दगी धराप सिरियल हामी आफैले सिर्जना गरिरहेका छौँ। हामीले यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर सिकाउने अनि मनोबल दिने थोरै नै हुनुहुन्छ। यस्तो गरौँ त्यस्तो गरौँ भनेर हामीलाई डोर्याउने अभिभावक हुनुहुन्न। हामी सबै भर्खर स्थापना भएका, भर्खर जन्मेका बालकहरू जस्तै भनौँ न, यो कलाकार क्षेत्रमा हामी सङ्घर्ष गर्दैछौँ र आउने दिनहरूमा नि अझ राम्रो गर्छौँ र सबैजनाले साथ सपोर्ट दिनुहुन्छ होला भन्ने आशा पनि गरेको छु। यस्तै हो कलाकारको जिन्दगी। अनि अन्तिममा के भन्न चाहन्छु भने म जस्तै तपाईँहरू पनि कति हुनुहुन्छ होला सङ्घर्षको यात्रामा, आउनुहोस् सबैजना मिली अघि बढौँ, सँगै मिली सगरमाथाको सफलताको शिखर चढौँ। यस्तै छ कलाकारको जिन्दगी। हाँस्न सिक्नु छ अनि हँसाउन सिक्नु छ दुनियाँलाई, बाँच्न सिक्नु छ, बचाउन सिक्नु छ दुनियाँलाई, बनेर एक हर लोकको जीवनको आधार।
रच्नु छ इतिहास अनि भिड्नु छ एक महान नाम कलाकार। हस् त, धन्यवाद।